अहिले मिडियामा एउटा कुरा न्युज धेरै नै सर्कुलेट भइरहेछ कि नेपाल प्रिमियर लिग चाहिँ यसपालि युट्युबमा फ्रीमा लाइभ स्ट्रिम हुँदैन। नेपाल प्रिमियर लिगको लागि चाहिँ तपाईँहरूले ओटिटी प्लेटफर्मको थ्रुबाट हेर्नुपर्छ। सो यसको मतलब नेपालमा कुन चाहिँ ओटिटी प्लेटफर्म छ त्यो मलाई भनिदिनु पऱ्यो क्यानले, कि जहाँ मैले अहिले विथआउट एनी इरर, किनकि हामी युट्युबमा पनि धेरै इरर फेस गरिरहेको हुन्छौँ। कति कति टाइममा त कान्तिपुर र रुटिङ अफ नेपालको पनि इभन मतलब ठुल्ठुलो म्याचको ब्रोडकास्टमा पनि इररहरू आइरहेको हुन्छ। यस्तो प्रकारको नेपालले इभन युट्युबमा पनि ब्रोडकास्ट गर्न नसकिरहेको ठाउँमा पनि अब कसरी सर्भर क्रिएट गरेर, कुन चाहिँले सर्भर क्रिएट गरेर चाहिँ नेपालमा नेपाल प्रिमियर लिगको 5 देखि 6 लाख जना जो मान्छेले हेर्छ नेपाल प्रिमियर लिग चाहिँ हो, त्यो नेपाल प्रिमियर लिगमा चाहिँ ओटिटीमा ब्रोडकास्ट गर्न सक्ने अथवा ओटिटी प्लेटफर्म चाहिँ कुन चाहिँ छ नेपालमा? मलाई त थाहा छैन। मैले त लिटरली कुनै पनि ओटिटी प्लेटफर्म अहिलेसम्म देखेकै छैन। जति पनि छन् मुभीवाला बेस्ट, लास्टै नै धेरै नै कम भ्युवर्समा छन्, जसको भ्युवरसिप अहिले हजारमा छ। यदि त्यो भ्युवरसिप लाखमा हुने हो भने they would be definitely be तिनीहरूको सर्भरले चाहिँ धान्छ जस्तो लाग्दैन मलाई। र स्पेसली यतापट्टि हेर्नु छ भने हिमालयन टेलिभिजनदेखि तपाईँको यतापट्टि अनलाइन खबरसम्मले चाहिँ एउटै भनिरहेको छ कि यसपालि नेपाल प्रिमियर लिग चाहिँ युट्युबमा लाइभ स्ट्रिम हुने चान्स निकै नै कम छ। उनीहरूको भनाइअनुसार त नेपालमा युट्युबमा लाइभ स्ट्रिमै हुँदैन भन्छन्, तर मलाई लाग्छ कि थोरै बहुत चान्सेस स्टिल छ। कुनै आरओएमबी अथवा कुनै कान्तिपुर मिडियाले जस्तो I think they can buy युट्युबको राइट नेपालमा, युट्युबमा नेपालमा मात्र हेर्न पाउने गरी एटलिस्ट भयो भने पनि एकदम धेरै नै बेस्ट हुन्छ होइन। तर एक्सन स्पोर्ट्सलाई एउटा रिक्वेस्ट चाहन्छु, I think you're profitable season 1मा पनि र यसपालि सिजन 2मा पनि तपाईँहरूले चाहिँ एटलिस्ट केही न केही चाहिँ गर्नु पर्यो नेपाल प्रिमियर लिग युट्युबमा लाइभ गर्नको लागि, किनकि युट्युबमा नेपाल प्रिमियर लिग लाइभ हुन्छ भने नेपाल प्रिमियर लिगको भ्युवरसिप बढ्छ र यदि भ्युवरसिप बढ्छ भने सिजन 1को जस्तै craze all over the world हुन्छ क्या। यदि भ्युवरसिप नै आएन भने क्रेज चाहिँ लास्टै धेरै नै कम हुन्छ जस्तो लाग्छ। सो यदि नेपाल प्रिमियर लिगको तपाईँहरूलाई क्रेज बनाइराख्नु छ भने चाहिँ तपाईँहरूले एउटा काम के गर्नु पर्यो भन्दाखेरि चाहिँ डेफिनेटली पनि युट्युबमा लाइभ स्ट्रिम गर्ने वातावरण गर्नु पर्यो। मतलब म हम्बली रिक्वेस्ट गर्छु आरओएनबी, कान्तिपुर र तपाईँको किताबबाट हेर्नु छ भने हाम्रो एक्सन स्पोर्ट्सलाई र काष्ठमण्डपलाई पनि कि नेपाल प्रिमियर लिगको नेपालको युट्युब राइट चाहिँ तपाईँहरूले लिनु पऱ्यो ताकि हामीले गेम हेर्न पाऊँ। राइट now कन्डिसनमा हामीसँग पैसा नभएको होइन, हामी इफ तपाईँहरूको त्यो राम्रो म्यानेजमेन्ट हुन्छ भने हामीले 50 रुपियाँ, 100 रुपियाँ अथवा 150 रुपियाँ अथवा 300 रुपियाँ, 200 रुपियाँ तिरेर पनि युट्युबको राइट्स लिएर युट्युब अथवा ओटिटी प्लेटफर्मको सब्सक्रिप्सन लिएर हेर्न सक्छौँ। तर त्यो सब्सक्रिप्सन लिएर चाहिँ हामीले हेर्नै पाउँछौँ भन्ने कहाँ छ, मतलब त्यो ग्यारेन्टी दिनु पर्यो हामीलाई। र यदि मेन कुरा भनेको ओटिटी प्लेटफर्म चाहिँ क्र्यास हुनसक्छ यति साह्रो भ्युवरसिप एकैचोटि आउँदाखेरि। सो नेपालमा अलरेडी प्रुभन ओटिटी प्लेटफर्मको भ्युवरसिप भनेको ओन्ली थाउजन्डमा छ र नेपाली क्रिकेट फ्यानले त्यो ओटिटी प्लेटफर्म रियरली युज गर्छ। र नेपालमा अब ओटिटी प्लेटफर्महरू कब आउँछ? नेपालमा फ्यानको जस्तो ओटिटी प्लेटफर्म छैन जहाँ हामीले क्रिकेट गेम राम्रोसँग ब्रोडकास्ट होस्। सो मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ जबसम्म नेपालमा राम्रो ओटिटी प्लेटफर्म हुँदैन तबसम्म ओटिटीमा गएर नेपाल क्रिकेटको ब्रोडकास्ट गर्ने, किनकि ओटिटी अलरेडी पपुलर नभएको ठाउँमा ओटिटीबाट गएर ब्रोडकास्ट गर्न खोज्दाखेरि चाहिँ कतै न कतै नेपाल प्रिमियर लिग नै फ्लप हुने चान्स पनि देखिरहेको छौँ हामीले। सो I don't want कि नेपाल प्रिमियर लिग फ्लप होस्। नेपाल प्रिमियर लिग भनेको एउटा सुपर डुपर हाम्रो इमोसन हो, हाम्रो इज्जत हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो मान हो। सो क्यानलाई चाहिँ मेरो एउटा रिक्वेस्ट छ कि जति पनि यो न्युजहरू आइरहेको छ कि नेपाल प्रिमियर लिग यसपालि युट्युबमा फ्रीमा आउँदैन अथवा फ्रीमा तपाईँहरूले दिँदाखेरि हामीले तपाईँको एडहरू हेरिदिरहेको हुन्छौँ, तपाईँको यतापट्टि भ्युवरसिप बढाइरहेको हुन्छौँ, you guys can earn from the ad also. तपाईँलाई भन्छु कि if you guys want तपाईँहरूले एउटा कुरा सेक्योर र तपाईँको राम्रो सर्भर भएको ओटिटी प्लेटफर्म दिनु होला, किनकि नेपालमा अहिलेसम्म ओटिटी नै छैन। सो मलाई कता कता फिल भइरहेको छ कि यसपालि फेरि पनि थर्ड पार्टीमा भ्युवर्स डाइभर्ट हुने हो कि थर्ड पार्टीमा भ्युवर्स इन्डाइरेक्ट हुने हो कि, किनकि यदि भ्युवर्स थर्ड पार्टीमा इन्डाइरेक्ट हुन्छ भनिसकेपछि चाहिँ नेपाल प्रिमियर लिगलाई धेरै फाइदा हुँदैन। नेपाल प्रिमियर लिगको अफिसियल भ्युवरसिप जुन म यो वर्षभन्दा अगाडि मिलियन्समा थियो, त्यो भ्युवरसिप घटेर थाउजन्डमा पनि सक्छ, किनकि अफिसियल्ली तपाईँको पे नै गरेर हेर्नको लागि त पोसिबल छ, तर त्यो प्लेटफर्म छैन नेपालमा, त्यो ओटिटी प्लेटफर्म छैन। र हामीले इन्डियाको हटस्टारबाट किन्नको लागि पनि हामीसँग आइएनआरबाट किन्न मिल्दै मिल्दैन, मतलब भारूबाट किन्नुपर्छ, नेरूबाट किन्न मिल्दैन। सो त्यसमा पनि प्रब्लम छ। अब डलर कार्ड नेपालमा लिगल छ, तर सबैजनाले डलर कार्ड युज गर्छ नै भन्ने पनि छैन। सो यतापट्टि राइट now कन्डिसनमा ओटिटी प्लेटफर्मबाट नेपाल प्रिमियर लिग हेर्नको लागि लगभग हेर्नुहुन्छ भने मुस्किलले नै नामुमकिन जस्तो देखिरहेको छु। र यस्तो कन्डिसनमा यदि क्यानले यो प्रकारको डिसिजन लिन्छ भनिसकेपछि चाहिँ क्यानलाई घाटा हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। म चाहिँ क्यानलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो सिजन चाहिँ एटलिस्ट तपाईँको यतापट्टि हेर्नुहुन्छ भने मेबी एड फ्री ओटिटीमा गरेर विथ एड तपाईँको यतापट्टि युट्युबमा गर्नु भने तपाईँलाई बेस्ट हुन्छ र तपाईँको यतापट्टि ओटिटीमा पनि बिस्तारै भ्युवर्सहरूले बुझ्दै जान्छ। र नेपालमा ओटिटी नै छैन, अब जियो हटस्टार नेपालमा आएर चलाउने भए छुट्टै कुरा हो, नेपालको सेवा र खल्तीबाट सब्सक्रिप्सन लिन मिल्ने भए छुट्टै कुरा हो, लिदिउँला होइन, हामीलाई गाह्रो कुरा होइन। तर मेन कुरा भनेको एनपिएलको भ्युवरसिपमा डाउनफल नहोस् यो कारणले गर्दाखेरि। र राइट now condition अब तपाईँको मात्र 5 दिन बाँकी छ नेपाल प्रिमियर लिग सुरु हुनको लागि र 5 दिनमा अब कुन चाहिँ ओटिटी प्लेटफर्म डाउनलोड गर्ने हो, कहाँबाट सब्सक्रिप्सन लिने हो, कहाँबाट जुगाड गर्ने हो, के गर्ने हो, केही पनि थाहा छैन। सो can please यसपालि हामीसँग समय छैन, यसपालि चाहिँ यस्तो डिसिजन नलिदिनु होला। I hope यो जुन न्युजहरू आइरहेको छ मिडियामा सबै न्युज फेक होस्। गाइज, त्यही हो मेरो कुरा, त्यही हो। ओटिटीबाट हामीलाई किन्न गाह्रो, हामीलाई किन्न पैसा खर्च गर्न हामीलाई तनाव होइन कि, तर त्यो कुरा कसरी गर्ने चाहिँ क्यानले बुझाइदिनु पर्यो हामीलाई, होइन? म त त्यही नै भन्छु, ओटिटी प्लेटफर्म अहिले नेपालमा पपुलरै छैन क्या। जुन कुरा अहिले नेपालमा पपुलरै छैन त्यो प्लेटफर्ममा चाहिँ हामीले नेपाल प्रिमियर लिग कसरी हेरिदिने ल भनौँ त, कसरी हेरिदिने नेपाल प्रिमियर लिग? र त्यतापट्टि नेपालको टप मिडियाहरूले पोस्ट गरेर आएको छ, धेरै दिन बाँकी भए पनि ल हो, अब दिनहरू बाँकी छ, मलाई लाग्छ अब चाहिँ केही कुरा पोसिबल होला। अब चाहिँ ल हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिग चाहिँ ल हामीले ओटिटीमा हेरौँला, अब ओटिटी चलाउन सिकौँला भन्ने टाइम पनि छैन। हामीलाई इभन ICC.tv चलाउन पनि गाह्रो हुन्छ, यो कन्डिसनमा छौँ हामी। र हामी अब यो कन्डिसनमा ICC.tvमा चलाउन हामीलाई गाह्रो छ। कतिपय भ्युवर्सहरूले ICC.tvको ठाउँमा युट्युबमा गएर पाइरेटेड रूपमा हेरिरहनु भएको हुन्छ। सो अब यो कन्डिसनमा अब त्यो भ्युवर्सहरूलाई कसरी सिकाउने हामीले? अब as a YouTuber, as a influencer, as a cricket YouTuber होइन, as a cricket video creator, content creator, मैले कसरी कन्टेन्ट क्रिएट गर्ने कि अब त्यो भ्युवरसिपले ओटिटी प्लेटफर्म कसरी चलाउने, किनकि नेपालमा ओटिटी प्लेटफर्मै छैन ल। अब इन्डियाको ओटिटी प्लेटफर्ममा लाइभ गरेर नेपालमा खै के हुन्छ, इन्डियनलाई मात्र देखाउने हो कि के हो? म त कन्फ्युज भइसकेँ यार। मेरो पर्सनल ओपिनियन हो, यसमा मैले कुनै पनि प्रकारले क्यानलाई नराम्रो भन्न खोजेको छैन। क्यानले एकदम सही गर्दैछ, मोनिटाइज गर्नुपर्छ क्रिकेटलाई। क्रिकेटलाई मोनिटाइज गर्ने भनेको यसरी नै ओटिटी प्लेटफर्म थ्रुबाट यताबाट भ्युवरसिपहरू उता गएर मोनिटाइज गर्ने, तर राइट now कन्डिसनमा कसरी पोसिबल छ क्यान? म त कन्फ्युज नै भइरहेको छु कि युट्युबमा फ्रीमा लाइभ स्ट्रिम गर्दाखेरि त नेपालीको भ्युवर, नेपाली कमेन्ट्री चाहियो भन्ने हामी अडियन्सहरूको लागि चाहिँ यहाँनिर अब ओटिटी प्लेटफर्म त्यो पनि बिल्कुलै नयाँ कुरा हो नेपाललाई ओटिटी भनेकै, किनकि हामीले ओटिटी भनेको धेरै गाह्रो छ नेपालमा। अब टेलिभिजन राइट्स पनि स्टार स्पोर्ट्सले मात्र पाउने अरे, सो स्टार स्पोर्ट्स पनि तपाईँकोमा चल्छ चल्दैन तपाईँले याद गरिरहनु होला। अब I don't know, I request CAN कि यो न्युज फेक हो भने चाहिँ छिटो छिटो पोस्ट गर्नु पऱ्यो, किनभने हिमालयन टेलिभिजनदेखि अनलाइन खबरदेखि सबैले यो कुरा पोस्ट गरिरहेको छ र what I want कि यो कुरा फेक होस्। र त्यही भएर म के जान्छु लास्टमा जान्छु भन्दाखेरि चाहिँ होपफुल्ली हामीले युट्युबमा फ्रीमा हेर्न नपाए पनि पाए पनि ओटिटीमा चाहिँ एटलिस्ट अर्ली भन्नु पऱ्यो, आज नै पोस्ट गर्नु पऱ्यो कुन चाहिँ ओटिटीमा आउँछ भनेर, किनकि भोलि पर्सितिर ओटिटीमा आउँछ भनेर पोस्ट गर्छ भने that is going to be the so much so much weird, that is going to be the so much bad decision from CAN. अहिलेको लागि भने चाहिँ भाइ तपाईँहरूलाई के लाग्छ, नेपालको ओटिटीमा मात्र अथवा तपाईँको यता स्टार स्पोर्ट्समा मात्र युट्युबमा फ्री लाइभ स्ट्रिम गर्नु राइट हो कि युट्युबको फ्री लाइभ स्ट्रिम बन्द गर्नु राइट हो कि रङ हो, कमेन्ट गर्नु होला। अहिलेको लागि भन्छ guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल। बेलुका लाइभ स्ट्रिममा आएर हामी यसको बारेमा अझै धेरै डिस्कस गरिरहेको छौँ। अहिलेको लागि भन्छ guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल, जय नेपाली क्रिकेट।